Radheshyam, good morning सबैलाई, शुभ बिहानी। म चाहिँ यतै छु खप्रेलतिर, हिजो आएको हजुरहरूलाई थाहा छँदैछ। अनि अब चाहिँ एकछिनमा निस्किने हो भनेर सोच्दैछु। पानी पर्ला जस्तो हुँदैछ, हेर्नु न पहाडतिरको मौसम हो, ठाउँ ठाउँमा ठाउँ ठाउँमा पानी पर्दैछ। हिजो पनि कतै पानी पर्ने कतै नपर्ने भएको थियो सिलगढीमै पनि। अनि आज पनि यहाँ चाहिँ यस्तो राम्रो। अझ पहिला पहिला सुरु सुरुमा म आउँदाखेरि अझै यिनी घरहरू थिएनन्, खेतै खेत मजाको थियो होइन। ऊ त्यो परको चाहिँ फ्याक्ट्री, परको फ्याक्ट्री हो त्यो लामो चाहिँ। अनि अरू चाहिँ सबै यतातिर घरै घर छन् मजाको। सुरु सुरुमा म यहाँ आउँदा चाहिँ मैले सोच्थेँ कि ए राम, यस्तो भित्र न भित्र घरसर पनि छैनन्, सुनसान ठाउँमा रहेछ, आउन पनि गाह्रो भनेर सोच्थेँ। भरे अन्त अहिले त घरै घर पनि भए, बाटो पनि नजिकैको, यता अर्को बाटोबाट आउँदाखेरि आउन जान फुत्त नजिकै, सजिलो पनि। अनि आएर केटाकेटी 3-4 दिन बसेँ। अब आज चाहिँ लिएर जान पर्यो उनीहरूलाई पनि भनेर आएको छु। हिजो नै आएको हो, थाहा छँदैछ हजुरहरूलाई। अनि अहिले चाहिँ यहाँ छतमा एकछिन आएको, शीतल मौसम मजै आउँछ नि। पानी पर्दैछ उतातिर हो, कता पानी परेर जान नपाइने हो भन्ने जस्तै लाग्यो। कति राम्रो देखिएको नि हेर्नु न छतमा बसेर भ्यू। राति पनि म यहाँ छतमा बसेर एकछिन घुमेको, आहा यति चिसो, मतलब जाडै हुने जस्तो के। हेर्न कस्तो चिलाउँछ भने नि मलाई यसरी, के हो के हो, खुसखुस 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 खुसखुस।